आज कसले के बोले?
बलात्कारको घटना जुन सुर्खेतमा घट्यो, यो चाहिँ निकै दयनीय अवस्था छ। नेपालमा यस्तो खाले घटनाहरू पटक पटक भइरहँदा तिनै घटनाहरूको प्रोत्साहित स्वरूप अपराधीहरू चाहिँ जघन्य अपराध गर्नेतिर उत्साहित भएको हो कि भन्ने पनि अटकल गर्न सकिन्छ। यसमा मलाई चाहिँ सरस्वती हेर्दाखेरि यो घटना चाहिँ सुर्खेतको इनिसा बहिनीको घटना चाहिँ मेरै वडा वीरेन्द्रनगर 1मा डेरा गरेर बस्ने हो, गुरुबाकोटको बहिनी। अब उसको घटना हेर्दाखेरि चाहिँ निकै जघन्य अपराध देखिन्छ। यस्ता खालका जघन्य अपराधका घटनाहरूलाई चाहिँ सरकारको जिम्मेवार निकायहरूले हामीले ल्याएको छौँ। योमा पनि हामीले सबै कुरा यो ब्यानरसहित हामीले सार्वजनिक सामाजिक विरोधको रूपमा 75 जिल्लाको साथीहरू चाहिँ यो विरोध मात्रै होइन, विरोधको लागि विरोध मात्रै, कार्यक्रमको लागि कार्यक्रम मात्रै, बजेटको लागि बजेट मात्रै, अनि विभिन्न घटनाहरूलाई ढाकछोप गर्ने, पावर सेयरिङ गर्ने त्यस्ता खालकालाई चाहिँ निरुत्साहित गरेर निमिट्यान्न पार्नको लागि चाहिँ नीतिगत रूपमा करेक्सन गर्नुपर्छ कि भन्नेमा चाहिँ हामी यो दबाब स्वरूप आज यो माइतीघर मण्डेलामा प्लस सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा पनि हामीले चाहिँ यो घटना त्यहीँको भएको हुनाले ब्यानरसहित सामाजिक विरोधको कार्यक्रम गरेको छ।
सरकारले एकदमै ऱ्यापिडली काम गरेको मैले पाएँ। कतिपय अवस्थामा चाहिँ अलिकति ढिलाइ गरेको जस्तो खालको देखिन्थ्यो। हामी नेपाल सरकारको सन्दर्भको कुरा गर्दैछौँ है यति बेला। त्यसमा एक किसिमले खुसी पनि लागेको छ। सचिवज्यूकै नेतृत्वमा चाहिँ एउटा ऱ्यापिड रेस्पोन्स खालको टोली पनि बनेको छ होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ क्विकली नै एक्ट गरेको चाहिँ पाइयो। हुँदा हुँदै पनि त्यहाँनिर एउटा दुईवटा चिज चाहिँ अब अरू पनि हुन सक्दा हुन् अथवा पोजिटिभ्स पनि अरू धेरै हुन सक्दा हुन्, मैले लामोमा नगइकन दुईवटा चिजमा चाहिँ अझै पनि सिग्निफिकेन्ट अलिकति ग्याप रह्यो कि भन्ने जस्तो लाग्यो। जस्तो अस्तिको दिन हो जस्तो लाग्छ मलाई, मन्त्रीज्यू आफै बसिकन उद्धार गर्नुपर्ने अवस्था रहेनछ भन्ने जुन चाहिँलाई हेडलाइनहरू पनि बने, तर हाम्रो कन्भर्सेसनले चाहिँ त्यो भनेन है। मान्छेहरू एकदमै प्यानिक भएर बसिरहनु भएको छ। त्यो सङ्ख्या ठुलो नहोला कोभिडको बेलाको जस्तो, तर हामीले कुराकानी गरिरहेकाहरू चाहिँ अब म चाहिँ पर्खेर बस्छु, अब हेरौँ जे हुन्छ, अब यही लेखेको रहेछ भने चाहिँ जान्छ ज्यान, होइन भने चाहिँ म फर्किने मनस्थितिमा छैन भन्ने पनि भेट्यौँ। तर धेरै चाहिँ होइन होइन ज्यानै गयो भने त सबै चिज सकिगयो नि त भनेर भन्ने खालको। अनि उहाँहरूको चाहिँ के छ भने उद्धार म भन्न खोजेको जो, अनि अहिले भर्खर पनि यहाँ बतायो झन्डै 70,000ले त पोर्टलमा नाम पनि टिपाइरहनु भएको छ एकातर्फ, अर्कोतर्फ सरकारको मन्त्रीज्यू नै बसेर गरिएको प्रोग्राममा जुन पब्लिकली बोलियो त्यसमा चाहिँ उद्धार गर्नुपर्ने अवस्था तत्काल रहेन भन्ने खालको कुरा आयो। हाम्रो जुन यो कन्भर्सेसनले चाहिँ के देखायो भने उद्धार गर्नुपर्ने अवस्था छ।
अब आर्थिक वृद्धिमा जहाँसम्म हामीले हेर्ने हो भने दुई तिनवटा कारणले आर्थिक वृद्धि पनि प्रभावित हुने जोखिम बढिरहेछ मैले देखिरहेको। एउटा त हामीले यो रिकन्स्ट्रक्सन गर्ने, कन्स्ट्रक्सनका कामहरू गर्ने भनेर हुन्थ्यौँ र बिचमा लामो समयसम्म अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य कम भइरहेको, कन्स्ट्रक्सन मटेरियलको मूल्य कम भइरहेको अवस्था थियो भने अब त्यो अवस्था हुँदैन। तत्कालै पनि हामी त्यसमा जान निकै कठिनाइ हुन्छ। मटेरियलको अभाइलेबिलिटी, मटेरियल तुरन्तै आपूर्ति हुने व्यवस्थाहरू त्यति सहज छैन। त्यसैले यो कन्स्ट्रक्सन लगायतका कामहरू प्रभावित भइदिने, नर्मल आर्थिक वृद्धि, नर्मल आर्थिक क्रियाकलापहरू प्रभावित भइसकेपछि आर्थिक वृद्धि प्रभावित हुन्छ। जस्तो ट्रान्सपोर्टेसन, भोलि अब यातायातका गतिविधिहरू प्रभावित हुन थाल्छ, अरू होलसेल रिटेलका गतिविधिहरू प्रभावित हुन थाल्छन्, जसले हाम्रो अर्थतन्त्रमा सबभन्दा ठुलो हिस्सा लिइरहेको हुन्छ होलसेल, त्यसै गरेर यो ट्रान्सपोर्टेसन, होलसेल रिटेल व्यापार, अनि हामीले टुरिज्म। अब अहिले हेर्नुहुन्छ भने तपाईँहरूले पनि अस्ति तथ्याङ्क हेर्नुभयो होला, मैले कतै थाहा भएसम्म अहिले सम्झेसम्म 2025मा आउने टुरिस्टहरूमध्ये 19% युरोपबाट, 11% अमेरिका, अमेरिका भनेको संयुक्त राज्य अमेरिका मात्रै नभइकन अमेरिका त्यो रिजनबाट, 2% मिडल इस्टबाट टुरिस्ट आइरहेको थिए र त्यो टुरिज्म पनि त्यसरी नै प्रभावित हुन देखिन्छ। अर्को कुरो मलको आयात प्रभावित हुन्छ, फर्टिलाइजरको इम्पोर्ट पनि प्रभावित हुने देखियो। मलाई ठ्याक्कै तथ्याङ्क अहिले थाहा त छैन, तर सुनेअनुसार करिब करिब आधा जति मल यो मिडल इस्टबाट हामी कहाँ आउँछ कि भन्ने, यद्यपि यो यकिन गर्नु होला। यद्यपि मलको आयात प्रभावित हुने बित्तिकै त्यसले पनि कृषि उपजको उत्पादन प्रभावित हुन्छ। त्यसैले टुरिज्म प्रभावित हुने, भोलि कृषि उत्पादन प्रभावित हुने, निर्माण प्रभावित हुने, दैनिक आर्थिक क्रियाकलापहरू जुन होलसेल रिटेल व्यापार, ट्रान्सपोर्टेसन, टुरिज्म यी सबै प्रभावित हुन थालेपछि त्यसले आर्थिक वृद्धिलाई पनि प्रभावित पार्ने अर्को जोखिम छ। अर्को चाहिँ रेमिट्यान्स स्वाभाविक रूपमा यद्यपि अहिले यदि त्यहाँ सिचुएसन उहाँहरूले हेरिकन पैसा पठाउन सक्नु हो भने तत्कालै यो महिनामा असर नदेखिन सक्छ फागुनमा, तर पछि गएर आर्थिक क्रियाकलाप त्यहाँ नै त्यत्रो ती मेजर कन्ट्रिजमा जहाँ हाम्रो 40% जति वर्कफोर्स छ मिडल इस्टमा, रामेश्वर सरलाई पनि यो तथ्याङ्क अझ बढी थाहा होला, मैले पहिलेको तथ्याङ्क रिकल गरे अनुसार 40% जति हाम्रो वर्कफोर्स मिडल इस्टमा छ। त त्यो वर्कफोर्स प्रभावित हुने बित्तिकै हाम्रो भोलि रेमिट्यान्स प्रभावित हुन्छ।
मूल्य अभिवृद्धि कर एक तहले हुँदैन, हामीले दुई तहको मूल्य अभिवृद्धि कर ल्याउनै पर्छ, नभए नेपालको अर्थतन्त्र प्रतिस्पर्धी हुँदैन। दोस्रो, अहिले विद्यमान अवस्थामा भन्सारका दरहरू धेरै बढी छन्, ती भन्सारका दरहरूलाई हामीले न्यूनीकरण गर्नुपर्छ। अहिले हाम्रो ओभरअल राजस्व जिडिपीमा 19.9% देखिन्छ, जबकि दक्षिण एसियाका अन्य देशहरूमा 13-14% मात्रै छ। त्यो हिसाबले हाम्रो प्रतिस्पर्धी वातावरण नबनाइकन आर्थिक गतिविधि विस्तार हुँदैन। तेस्रो, विगतमा हामीले लामो समयदेखि नै यो राजनैतिक स्थायित्वको अभावमा अर्थनीतिको पनि स्थायित्वता भएन। अब यो पहिलोपल्ट संविधान जारी भएपछि दुई तिहाईको झन्डै दुई तिहाई मत बहुमतको सरकार हुँदैछ। अब अर्थनीतिहरू स्थायित्व हुनु पर्यो। हाम्रो अर्थतन्त्रमा रेगुलेटरी निकायहरूको नीतिले धेरै ठुलो प्रभाव पारेको छ। विगतमा मौद्रिक नीतिको सङ्कुचित कारणले गर्दाखेरि लामो समयसम्म झन्डै झन्डै 4 वर्षसम्म अर्थतन्त्र अत्यन्त शिथिल अवस्थामा रह्यो। केही समय अगाडि मात्रै माननीय अर्थमन्त्रीज्यूको सहकार्यमा यो ती सुधारहरू कायम गर्न अहिले राष्ट्र ब्याङ्कको नीति निर्देशनहरू चेन्ज भएका छन्। त्यसर्थ अब उपरान्त नै नेपालमा पहिलोपल्ट नीति नियम लागू हुनुभन्दा अगाडि रेगुलेटरी इम्प्याक्ट एसेसमेन्ट गर्नु प्रथा हामीले चालु गर्नु पर्यो।
कन्ज्युमर कोर्ट भनेको अब अहिले मोडलको रूपमा यहाँ स्थापित भएको छ। यो चाहिँ गत सरकारको पालामा चाहिँ यो सातै प्रदेशमा सुरु गर्ने भनेर भन्ने पनि भएको थियो। त्यस हुनाले हामीले दोस्रो कामको रूपमा यो उपभोक्ता अदालतमा जति हुन्छ धेरै अहिले समस्या के भइरहेछ भने इस्यु छन् तर गएको छैन। जस्तै वाणिज्य विभागले नियुक्ति गरेका चाहिँ निरीक्षण अधिकारी कतिजना छन् भन्दाखेरि धेरै निरीक्षकहरू उहाँहरूले तोक्नु भएको छ। कतिजना तोकेको छ भन्दा यो घरेलुको हाकिमलाई, वाणिज्य विभागका आफ्नै अधिकृतहरूलाई आदि त्यतिलाई। हामीबाट नागरिकबाट जाने मुद्दा, क्षतिपूर्तिको मुद्दाहरू गयो त्यहाँ, तर सरकारबाट जाने मुद्दा एक वर्ष हुँदाखेरि पनि गएको छैन, छलफलको विषय बनेको छ। अनिलजीसँग पनि अब मान्य मन्त्रीसँग पनि किन नपठाएको तपाईँहरूले? 3 लाख रुपियाँ जरिवाना गर्नु पनि शक्ति छ, त्योभन्दा बढी मुद्दै लिएर जाने पनि शक्ति छ। काठमाडौँ ललितपुर भक्तपुरभित्र उपभोक्ता विरुद्धको अपराधै भएको छैन त, एउटै नै भएको छैन त। अनि जति अपराध भयो पनि 3 लाख रुपियाँ जरिवाना गरेर उन्मुक्ति दिने हो त भन्ने कुरा छ। त्यस हुनाले अहिले गम्भीर छलफलको विषय यो सरकार आउने बित्तिकै हाम्रो पनि कुरा के हुनेछ भने तपाईँहरूले सुशासन भन्नुभएको छ, फास्ट ट्र्याक कोर्ट भन्नुभएको छ, उहाँहरूको बाचापत्रमा सबभन्दा माथिपट्टिको 100 बुँदामा पनि त्यही कुरा छ, कार्टेल सिन्डिकेट उपभोक्ता संरक्षणको विषय छ, माथि सुशासनै लेख्नु भएको छ र त्यहाँ पनि अर्को फास्ट ट्र्याक कोर्ट भन्नुभयो। हामी उपभोक्ता अदालत कुरा गर्दैछौँ, फास्ट ट्र्याक कोर्टको मोडल को हुन्छ भन्दाखेरि उपभोक्ता अदालत हुन्छ। उपभोक्ता अदालतमा कस्तो राम्रो गरिरहेको छ अहिले, अन्यथा होइन, त्यहाँ 3 महिनाभित्र फैसला गरिरहेको छ। कोर्ट फी त्यही कुरा लिएर गएर अरू ठाउँ हो भने कोर्ट फी लिन्छ, त्यहाँ चाहिँ कोर्ट फी लिँदैन।
Everybody. I'm very happy to be on Nepal and be your new head coach national team. Now we will prepare the competition for this 2026. Our objective is now to build a national team for the competition in June and for SAFF competition in October. We know in each country we have a room to improvement, and this room of improvement is also in Nepal. And we analyze very well what happened last 2-3 years, and we will try to make correction and to bring some new blood in the national team with the new player. The football is about belief. So if players believe to find a better life, better contract, the better life and better contract in football is only with the performance. So if the belief they have this, they have to make training and to be careful from themselves before the national team. So we saw the capacity we have, and I think Nepali players, they have very good capacity. Maybe now we have only 25, 30 players with very high capacity to join the high level.
हामीसँग जोडिन आजैबाट हाम्रो पेज लाइक, फलो र सेयर गर्न नभुल्नुहोस्। khabarcenter.com, सबै खबर एकै ठाउँमा।